2078 साल माघ 12 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू। प्रधानमन्त्री कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि कसले जित्यो? एपीएफ क्लबले। विक्रम सम्वत 2078 पुस 16 देखि माघ 5 सम्म सम्पन्न भएको थियो। नेपाल एपीएफ क्लबले नेपाल पुलिस क्लबलाई 21 रनले हराएर सो उपाधि जितेको हो। अरनिको अन्तर्राष्ट्रिय पुरस्कार 2078 कसलाई प्रदान गरियो? साहित्यकार हरि अधिकारीलाई। गैर आवासीय नेपाली सङ्घको भाषा साहित्य संस्कृति तथा सम्पदा समितिद्वारा हरेक वर्ष यो पुरस्कार प्रदान गरिने गरिएको छ। पुरस्कारको राशि 2 लाख रुपैयाँ रहेको छ। संयुक्त राष्ट्रसङ्घद्वारा कुन अवधिलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकका रूपमा मनाउने निर्णय गरिएको छ? सन् 2021 देखि 2030 सम्म। 2078 सालमा प्रदान गरिने उत्कृष्ट साझेदारी वन पुरस्कारबाट पुरस्कृत हुने साझेदारी वन समूह कुन हो? सबैया साझेदारी वन व्यवस्थापन समूह पर्सा, जसलाई पुरस्कार राशि रु 54,000 प्रदान गरिएको थियो। पारवहनका लागि नेपाली रेलले वीरगञ्ज र विराटनगरदेखि कोलकाता हर्दियासम्म रेल सेवा दिन सक्ने सम्बन्धी सम्झौतामा कहिले सहमति भएको हो? विक्रम सम्वत 2078 असार 25 गते। नेपाल र भारतबीच संशोधित रेल सेवा सम्झौता अनुसार नेपालबाट तेस्रो मुलुकसँगको व्यापारका लागि भारतीय निजी क्षेत्रको रेल सेवा समेत उपयोग गर्न सकिने भएको छ। यसअघि निश्चित कम्पनीबाट सञ्चालित रेल सेवा मात्र ढुवानीका लागि प्रयोग गर्नुपर्ने बाध्यात्मक अवस्था रहेकोमा अब भने धेरै विकल्प खुला भएको छ। दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सन् 2021 जुलाई 12 को बैठकले 14औं साग खेलकुद प्रतियोगिता कहिले गर्ने निर्णय गरेको छ? सन् 2023 मार्चमा। 14औं साग पाकिस्तानका 5 सहर लाहोर, फैसलाबाद, गुजरानवाला, इस्लामाबाद र सिलाकोटमा हुने निर्णय भएको छ। व्यापार व्यवसायसँग सम्बन्धित एमएफएनको पुरा रूप के हो? Most favoured nation. दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कहाँ राख्ने निर्णय गरिएको छ? नेपालमा। राष्ट्र बैङ्कका पहिला महिला डेपुटी गभर्नरका रूपमा नियुक्त हुने महिला को हुन्? निलम तिमल्सिना ढुङ्गाना। विक्रम सम्वत 2077 फागुन 25 को मन्त्रिपरिषद बैठकले राष्ट्र बैङ्कमा निलम तिमल्सिना ढुङ्गाना र बमबहादुर मिश्रलाई डेपुटी गभर्नरका रूपमा नियुक्त गर्ने निर्णय गरेको हो। राष्ट्र बैङ्कमा 2 जना डेपुटी गभर्नर हुने व्यवस्था रहेको छ। नेपालमा नयाँ श्रेष्ठता प्रणाली कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2078 चैत 2 गतेदेखि। देशभरिका मालपोत कार्यालयमा अनलाइन प्रणाली कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2078 असार 23 गतेदेखि। 6 वर्षअघि 2072 श्रावण 25 गते मालपोत कार्यालय कलङ्कीबाट सुरु भएको भू अभिलेख सूचना व्यवस्था प्रणाली असार 23 देखि 126वटै मालपोत कार्यालयमा लागू भएको छ। यसअघि 118 कार्यालयमा सुरु भइसकेको सो दिन बाँकी 8 कार्यालयमा पनि अनलाइन प्रणाली कार्यान्वयन भएको भूमि व्यवस्थापन तथा अभिलेख विभागले जनाएको छ। कागजी प्रक्रियामा चल्दै आएको मालपोत कार्यालय अनलाइन प्रणालीमा गएसँगै मालपोत प्रशासन डिजिटल युगमा प्रवेश गरेको छ। यो प्रणाली सुरु भए पश्चात नै सर्वसाधारणले आफ्नो घर जग्गाको विवरण, क्षेत्रफल, सङ्ग्यार रोक्का, राजस्व लगायतका सेवाहरू मोबाइल एपबाटै हेर्न सक्नेछन्। देशभरका मालपोत कार्यालयमा लागू गरिएको अनलाइन सेवा प्रणालीबाट अब यस कार्यालयको सेवा छिटो, छरितो, पारदर्शी र विश्वसनीय हुनेछ। सबैभन्दा लामो दिन कहिले हुन्छ? जुन 21 मा। मानव निर्मित पहिलो तत्त्व कुनलाई मानिन्छ? पोलोनियम। विश्वकै ठूलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? सन् 1901 देखि। अर्थशास्त्रको नोबेल पुरस्कार भने सन् 1968 देखि दिन थालिएको हो। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोबाट दिइन्छ भने अन्य विधाका पुरस्कार स्विडेनको राजधानी स्टकहोमबाट प्रदान गरिन्छ। यो पुरस्कार संयुक्त रूपमा 3 जनासम्मले पाउन सक्नेछन्। इन्टरनेसनल रिन्युएबल इनर्जी एजेन्सी आइरेनाको विधानलाई नेपालको संसदद्वारा कहिले अनुमोदन गरिएको हो? विक्रम सम्वत 2074 असोज 25 गते। संसदद्वारा अनुमोदन भएपछि नेपाललाई सो निकायको सदस्य बन्ने बाटो सहज भएको हो। सन् 2009 मा जर्मनीको बोनमा सम्पन्न फाउन्डिङ कन्फरेन्समा सहभागी नेपालले यसबारेको विधानमा हस्ताक्षर गरेर सदस्य बन्ने प्रतिबद्धता जनाएपछि औपचारिक प्रक्रिया भने अघि बढ्न सकेको थिएन। यससँगै नेपाल दक्षिण एसियाबाट आइरेनामा सदस्य बन्ने कान्छो मुलुक बनेको छ। यसअघि नेपाल बाहेक सार्कका सबै सदस्य राष्ट्रमा सो नियोगले सदस्य बनिसकेको छ। नवीकरणीय ऊर्जाको विश्वव्यापी रूपमा व्यापक प्रयोग र दिगो उपयोग गर्ने उद्देश्यका साथ आइरेनाको स्थापना सन् 2009 जनवरी 29 मा भएको हो। नेपाल सरकारका मन्त्रालय स्तरका निकायमध्ये सर्वोच्च निकाय कुन हो? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। अत्याधिक सन्तान उत्पादन, बाँच्नका लागि सङ्घर्ष, प्राकृतिक छनौट, परिवृत्ति र वंशज, नयाँ जातिको उत्पत्ति सम्बन्धी क्रम विकासको सिद्धान्तका प्रतिपादक को हुन्? Charles Darwin. Lonely प्लानेटको स्थापना कहिले भएको हो? सन् 1972मा। पर्यटन क्षेत्रसँग सम्बन्धित यस संस्थाको संस्थापक टोनी व्हिलर र मौरिन व्हिलर रहेका छन्। हरेक वर्ष पर्यटकीय क्षेत्रको सूची प्रकाशन गर्ने यस संस्थाले पर्यटक सम्बन्धी पुस्तक, गाइडबुक तथा श्रव्य दृश्य सामग्रीहरूको उत्पादन तथा बिक्री वितरण गर्ने गरेको छ। यसको मुख्यालय अस्ट्रेलियाको मेलबर्न, शाखा कार्यालयहरू लन्डन, बेजिङ र नयाँ दिल्लीमा रहेको छ। नेपालमा कृषि गणनाको सुरुवात कहिले भएको हो? विक्रम सम्वत 2018मा। नेपालमा विक्रम सम्वत 2068मा छैटौँ कृषि गणना गरिएको थियो। छैटौँ कृषि गणना अनुसार नेपालमा 38,31,000 कृषक परिवार रहेका छन्। यस गणना अनुसार प्रति नेपाली खेतीयोग्य जमिन 0.68 हेक्टर रहेको छ। सबैभन्दा बढी कृषियोग्य जमिन भएका 5 जिल्लाहरू मोरङ, झापा, सर्लाही, सिराहा र सुनसरी हुन्। छैटौँ राष्ट्रिय कृषि गणना 2068-69 को नतिजा कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2070 पुस 9 गते। छैटौँ राष्ट्रिय कृषि गणना अनुसार कृषक परिवारको चलनमा रहेको जग्गाको क्षेत्रफल 25,25,000 हेक्टर रहेको र सो क्षेत्रफल 10 वर्ष अघिको तुलनामा 1,29,000 हेक्टरले कम हो। टेनिसका चार महत्त्वपूर्ण स्पर्धामध्ये पहिलो ग्रान्ड स्लाम कुन हो? अस्ट्रेलियन ओपन हरेक वर्ष जनवरीमा आयोजना हुने गर्दछ। उत्तरी ध्रुव पत्ता लगाउने रोबर्ट पेरी अमेरिकाका हुन् भने दक्षिण ध्रुव पत्ता लगाउने को हुन्? रोल्ड एमन्डसेन, नर्वे। संयुक्त राष्ट्रसङ्घद्वारा कुन अवधिलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकका रूपमा मनाउन निर्णय गरिएको हो? सन् 2021 देखि 2030 सम्म। हात्ती प्रजनन केन्द्र कहाँ रहेको छ? मेघौली चितवनमा। हालको निजामती किताबखानाले गर्ने काम पहिला कुन अड्डाले गर्थ्यो? कमान्डरी किताबखाना। नेपालमा छापाखानाको सुरुवात कहिले गरिएको हो? विक्रम सम्वत 1908मा। राणा प्रधानमन्त्री जङ्गबहादुरले बेलायतबाट फर्किँदा यो प्रेस ल्याएका थिए। प्रेसको शिरमा गिद्धको चित्र भएकाले यसलाई गिद्धे प्रेस पनि भनिने गरिएको छ। यो कोलम्बियन प्रिन्टिङ प्रेस थियो। यस प्रेसलाई थापाथली दरबारमा स्थापना गरिएको थियो।